देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
धन्यवाद उद्घोषिका महोदय। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनको उद्घाटन समारोहका अध्यक्ष एवं पार्टीका कार्यकारी अध्यक्षज्यू, यो राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण नेता मित्रहरू, मञ्चमा आसीन नेता मित्रहरू र यहाँ आमन्त्रित विभिन्न दलका विशिष्ट वरिष्ठ नेताज्यूहरू, नेता साथीहरू, म भन्न चाहन्छु कि यहाँ आमन्त्रित धेरै excellencies, honorables and friends from neighboring countries and friendly countries र सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू, म यहाँहरू सबैमा आफ्नो तर्फबाट, नेकपा मालेको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। आदरणीय मित्रहरू, मलाई सौभाग्य मिलेको छ कि राप्रपा, एकीकृत राप्रपाले आफ्नो यो अत्यन्त महत्त्वपूर्ण, अत्यन्त गरिमामय, ऐतिहासिक भन्न लायक महाधिवेशनमा आमन्त्रण गरेर शुभकामनाका दुई शब्दहरू व्यक्त गर्ने बडो मौका दिनुभएको छ। त्यसकारण म यसको सुरुवातमै यो महाधिवेशन, एकता महाधिवेशनको म पूर्ण सफलताको कामना गर्न चाहन्छु, नेकपा मालेको तर्फबाट, मेरो आफ्नो तर्फबाट पनि। आदरणीय मित्रहरू, फेरि यसै साथ यो एकता महाधिवेशनले जो पछि राप्रपालाई भविष्यमा डोर्याउनको लागि जो नेताहरूलाई चुन्नेछ, जो केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यहरूलाई चुन्नेछ, योभन्दा राम्रो मौका छैन। म उहाँहरू सबैलाई अग्रिम बधाई पनि दिन चाहन्छु। आदरणीय मित्रहरू, पहिले पनि चर्चा भइसक्यो, अब हामी जुन एउटा मल्टी पार्टी डेमोक्रेसीमा छौँ, धेरै साना ठुला दलहरू पनि छौँ र मत मिल्ने दलहरू एकीकृत हुनु खुसीको कुरा हो। अघि पनि आयोजक मित्रहरूकै तर्फबाट विचार मन व्यक्त हुँदा मेरो मनमा लागेकै कुरा व्यक्त भएको मैले सुने। म दोहोर्याउन चाहन्छु कि राप्रपा नेपाल र राप्रपाको एकता नेपाल नामको देश, नेपाली नामका जनताहरू, यिनीहरूको हित रक्षा गर्ने, यस मुलुकको स्वतन्त्रता सार्वभौम सत्तालाई रक्षा गर्ने, यसको अस्तित्वलाई रक्षा गर्ने कुरालाई केन्द्रित गरेर यो एकता भएको हो र त्यही कुरालाई, तिनै कुराहरूलाई केन्द्रित गरेर यहाँहरूले आफ्नो एकतालाई अक्षुण्ण राख्न सक्नुहोस्, त्यसलाई फलाउन फुलाउन सक्नुहोस् भन्ने म कामना गर्न चाहन्छु। आदरणीय मित्रहरू, संक्षेपमा मैले यति भनौँ, बडो अप्ठ्यारो अवस्थामा, देश बडो जटिल अवस्थाबाट गुज्रिरहेको बेलामा तपाईँहरू एकजुट हुनुभएको छ, तपाईँहरूको महाधिवेशन आयोजना भइरहेको छ। मैले ती लामा धेरै कुराहरू भन्नु छैन कि हाम्रो नेपाल हजारौं वर्ष अगाडिको हो, तर 250 275 वर्ष अगाडिदेखि जब 60-62 टुक्रामा विभक्त राज्य रजौटाहरू मिलाइएर मिलेर एकीकृत नेपाल बन्यो अथवा आजको आधुनिक नेपाल बन्यो, यो यति नै अवसरमा हामीहरू यसचोटि पाँचौं पटक, यो पाँचौं पटक हो, हामी हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौम सत्ता, हाम्रो भू अखण्डता, हाम्रो अस्तित्व र हाम्रो पहिचानकै अगाडिको ठुलो खतरा महसुस गरिरहेका छौँ। मैले ती पाँचवटा के के थिए मैले त्यो बेली विस्तार लगाउन म चाहन्न, यहाँहरू आफै विज्ञ हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ। अहिले यो पाँचौं पटक जुन हाम्रो स्वतन्त्रता, हाम्रो पहिचान, नेपाल, नेपालीको पहिचानमाथि जुन सङ्कट आइरहेको छ, जुन खतरा आइरहेको छ, यो एउटा दुईटा दिशाबाट मात्रै होइन, यो दसैँ दिशाबाट आइरहेको छ। भन्नुको भने 10 धेरै धेरै आयामबाट यसमाथि हमला भइरहेको छ। एउटा यस्तो प्रवृत्ति छ। अर्को प्रवृत्ति पनि छ कि मिलेर बस्नुपर्छ, कसैले कसैको मुलुकमा हस्तक्षेप गर्नु हुँदैन।
सबैले साझा विकास गरौँ, साझा समृद्धिको निर्माण गर्नुपर्छ। हरेक मुलुकमा स्थिरता आओस् र विश्वमा शान्ति आओस् भन्ने अर्को धारा छ। म के भन्छु भने दक्षिण एसियाका हामी सबै मुलुकले यो पछिल्लो धारा अनुसार हिँड्नु राम्रो हुन्छ। अरू छिमेकी मुलुकले कसरी हिँड्छन् त्यो उहाँहरूको खुसीको कुरा हो, तर नेपालीहरूले हस्तक्षेपको बाटो, हस्तक्षेपलाई विरोध गर्ने बाटो, साझा समृद्धिको बाटो र दिगो शान्तिको बाटो, स्थिरताको बाटोमा हिँड्नुपर्छ, विकासको बाटोमा हिँड्नुपर्छ। मैले यति भन्दै यो राप्रपा नेपालको एकताको जुन महाधिवेशन छ त्यसले यिनै परिप्रेक्ष्यमा, यो ग्लोबल परिप्रेक्ष्य, यो रिजनल परिप्रेक्ष्य, यो हाम्रो आन्तरिक परिप्रेक्ष्यमा देशको जो स्वतन्त्रता, एकता, अखण्डतामा आएका चुनौतीको विरुद्ध लड्ने एउटा शक्तिको रूपमा यो अगाडि बढ्न सकोस्। नेकपा माले एउटा प्रगतिशील देशभक्त पार्टी हो। हामी धेरै कुरामा मत भिन्नताहरू भए पनि देशको एकता, अखण्डता, स्वतन्त्रता, स्वाभिमान र यहाँभित्रका आन्तरिक विभेदहरूलाई हटाउने मामलामा हामी देशका सम्पूर्ण दलहरूसँग मिलेर हामी काम गर्न तयार छौँ। मधेस केन्द्रित दल, जनजाति केन्द्रित दल, अरू मेजर ठुला दलहरू हामी सबै मिलेर मात्रै देशलाई अब सही बाटोमा अगाडि लान सकिन्छ। यति भन्दै यो महाधिवेशन पूर्ण सफल होस् र तपाईँहरूले जुन अपेक्षा राख्नु भएको छ त्यसलाई प्राप्त गर्न सक्ने कार्यदिशा तपाईँहरूले अपनाउन सक्नुहोस् भन्दै म यहाँहरूलाई फेरि शुभकामना दिन चाहन्छु र आमन्त्रणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।